सम्पूर्णलाई स्वागत छ अग्रिम खोज युट्युब च्यानलमा। आज हामी शिक्षा खण्ड विशेष पहिलो पत्रको लागि उत्कृष्ट 20वटा नमुना प्रश्न उत्तर तयार पारेर आइसकेका छौँ। यसमा चाहिँ हामीले एकदमै सम्भावित प्रश्न उत्तर र विगतमा सोधेका प्रश्न पनि समावेश गरेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै लागौँ आजको पहिलो प्रश्नतर्फ। प्रश्न नम्बर 1, समाजशास्त्री बुबेकरका अनुसार शिक्षाको कुन कार्य मार्क्सवादी दर्शनको चिन्तनमा आधारित भई वर्गविहीन समाजको निर्माण र समानता कायम गर्नमा केन्द्रित रहन्छ भनेको छ। ए परम्परागत कार्य, अनि बी प्रगतिशील कार्य, अनि सी तटस्थ कार्य र डी क्रान्तिकारी कार्य है त। ल भन्नुहोस् त यसको सही उत्तर के होला त? समाजशास्त्री बुबेकर है त का अनुसार कुन कार्य मार्क्सवादी दर्शन र चिन्तनमा आधारित भई वर्गविहीन समाजको निर्माण र समानता कायम गर्नमा केन्द्रित रहन्छ भनेको छ। ल यसको सही उत्तर हेरौँ। डी क्रान्तिकारी रहेको छ है त, क्रान्तिकारी कार्य। अनि चारवटै विकल्पको व्याख्या हेरौँ त। परम्परागत कार्यमा चाहिँ मानवीय सभ्यता र पुर्खाहरूको ज्ञानलाई यथावत रूपमा हस्तान्तरण गर्ने कार्य भनेको चाहिँ परम्परागत कार्य भयो। अनि प्रगतिशील कार्यमा चाहिँ बदलिदो परिस्थिति अनुसार नयाँ विचार र आत्मसात गर्दै समाजमा नयाँ सन्तुलन कायम गर्ने कार्य भइहाल्यो। अनि तटस्थ कार्य भनेको चाहिँ विवादित ज्ञानलाई तटस्थ रूपमा प्रस्तुत गर्दै निर्णयको जिम्मा व्यक्तिलाई छाडिदिने कार्य भइहाल्यो। क्रान्तिकारी कार्य भनेको मार्क्सवादी चिन्तनमा आधारित कार्य हो, जसले समाजको त्रुटिपूर्ण ढाँचा र वर्गविहीन संरचना निर्मूल पार्न जोड दिन्छ भनेको छ। ल त्यसै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 2, विभिन्न शिक्षाविदहरूका प्रसिद्ध परिभाषामध्ये उपयुक्त समय र सुख र दुःख अनुभव गर्ने शक्ति नै शिक्षा हो भन्ने भनाइ कुन दार्शनिकको हो भनेको छ। ए एरिस्टोटल, अनि बी प्लेटो, अनि सी सुक्रात र डी रुसो। ल भन्नुहोस् त। ल शिक्षाविद, प्रसिद्ध शिक्षाविदको परिभाषा मध्ये है त उपयुक्त समयमा सुख र दुःख अनुभव गर्ने शक्ति नै शिक्षा हो भन्ने दार्शनिकको हो नि त प्लेटो है त, प्लेटो। अनि एरिस्टोटलले चाहिँ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्क दिमागको निर्माण नै शिक्षा हो भनी परिभाषित गरेका। प्लेटोले अनि उपयुक्त समयमा सुख र दुःख अनुभव गर्ने शक्ति नै शिक्षा हो भनेका र यसले मानिसको शरीर र आत्मालाई सौन्दर्य विकास गराउँदछ भनी परिभाषित गरेका है त। अनि सुक्रातले चाहिँ के त ज्ञान नै सदाचार हो भन्दै शिक्षालाई सार्वभौम वैधताको विचार बाहिर ल्याउने माध्यम मान्दछन्। अनि रुसो चाहिँ के त शिक्षा बानीहरूको निर्माण मात्र हो भन्दै बालकलाई एक खुल्ला पुस्तक मान्दछन् जसको पाना पाना शिक्षकले पढ्नुपर्छ भन्छन् है त। त्यसै गरी अर्को प्रश्न हेरिहालौँ। प्रश्न नम्बर 3, नेपालको प्रशासनिक तथा शैक्षिक इतिहासमा विक्रम सम्वत 1915 शिक्षा विभागको स्थापना गर्दा पहिलो डाइरेक्टर जनरलको रूपमा कसलाई नियुक्त गरिएको थियो भनेको छ। ए धीर शमशेर, बी बबरजङ राणा, अनि सी देव शमशेर र डी मृगेन्द्र शमशेर है त। के त नेपालको प्रशासनिक र शैक्षिक इतिहासमा चाहिँ विक्रम सम्वत 1915 शिक्षा विभागको स्थापना हुँदा पहिलो डाइरेक्टर जनरल है त, डाइरेक्टर जनरल को हुन् त हाम्रो सी बी बबरजङ राणा है त। अनि धीर शमशेर चाहिँ के त 1932मा शिक्षा विभागको डाइरेक्टर जनरल नियुक्ति भएका थिए भनेपछि बबरजङ राणा चाहिँ 1915 विक्रम सम्वत 1915मा स्थापित शिक्षा विभागको इतिहासकै पहिलो डाइरेक्टर जनरल बन्ने रोलवाला राणा हुन् है त। उनी जङ्गबहादुरका माइला छोरा थिए भनेको छ। अनि देव शमशेर भनेको शिक्षाप्रेमी प्रधानमन्त्री हुन्, जसलाई नेपालमा शिक्षाको पिता पनि भनी चिनिन्छ है त। मृगेन्द्र शमशेर पछि शिक्षा विभागको डाइरेक्टर जनरल नियुक्त भई अङ्ग्रेजी र संस्कृत शिक्षातर्फ चाहिँ के त छुट्टा छुट्टै निर्देशकको व्यवस्था गरेका थिए भनेको छ। ल, यसैसँगै अर्को प्रश्न हेरिहालौँ। प्रश्न नम्बर 4, नेपालमा प्राथमिक शिक्षालाई सर्वव्यापी बनाउने उद्देश्यले विक्रम सम्वत 1958 वैशाख 30मा काठमाडौँ, भादगाउँ र पाटनमा कन्या पाठशाला खोल्ने लोकप्रिय प्रधानमन्त्री को हुन्, जसलाई चन्द्र शमशेरले तत्कालै बन्द गराएका थिए भनेको छ। ए वीर शमशेर, अनि बी देव शमशेर, सी पदम शमशेर र डी जुद्ध शमशेर है त। अब भन्नुहोस् त 1900 कति त 58मा चाहिँ वैशाख 1958 को वैशाख 30मा चाहिँ काठमाडौँ, भादगाउँ र पाटनमा चाहिँ कन्या पाठशाला खोल्ने प्रधानमन्त्री को हुन्, जसले चन्द्र शमशेरले तत्कालै बन्द गराएका थिए भनेको छ। ल, यसको सही उत्तर रहेको छ बी देव शमशेर है त। वीर शमशेर के त नेपालमा प्राविधिक शिक्षाको खाँचो छ भन्दै दरबार स्कुललाई रानी पोखरीको पश्चिमतर्फ सार्ने प्रधानमन्त्री हुन्। अनि त्यसैगरी देव शमशेर चाहिँ उनले आफ्नो छोटो शासनकालमा कन्या पाठशाला खोलेका थिए, तर चन्द्र शमशेरले उनलाई अपदस्थ गरे लगत्तै ती पाठशाला बन्द गराएका थिए है त। अनि पदम शमशेर चाहिँ म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री हुन्, जसले विक्रम सम्वत 2004मा पहिलो लिखित संविधान घोषणा गरे है त। त्यसैगरी जुद्ध शमशेर भनेको चाहिँ जनताले राजी खुसीले दिएको चन्दा लिनु हुन्छ भन्ने तथा विक्रम सम्वत 1990मा एसएलसी बोर्ड सङ्गठन गराउने प्रधानमन्त्री हुन् है त। ल, त्यसैगरी अर्को प्रश्न हेरिहालौँ। प्रश्न नम्बर 5, देव शमशेरको प्राथमिक शिक्षा अभियानलाई व्यवहारिक रूपमा सफल पार्नका लागि अक्षराङ्क शिक्षा नामक पहिलो नेपाली पाठ्यपुस्तक तयार पार्ने को हुन् भनेको छ। ए भानुभक्त आचार्य, अनि बी जय पृथ्वी बहादुर सिंह, अनि सी विष्णुहरि शर्मा र डी मोतीराम भट्ट भनेको छ। ल भन्नुहोस् त, देव शमशेरको चाहिँ के त प्राथमिक शिक्षा अभियानलाई चाहिँ व्यवहारिक रूपमा सफल पार्नको लागि अक्षराङ्क शिक्षाको पाठ्यक्रम तयार पार्ने को हुन् त? बझाङ्गी राजा जय पृथ्वी बहादुर सिंह हुन् है त। ल, भानुभक्त आचार्यले चाहिँ के गरेको नेपाली साहित्यका आदिकवि हुन् है त। भानुभक्त आचार्य के त आदिकवि नेपाली साहित्यका, जसले रामायणलाई नेपाली भाषामा अनुवाद गरे है त। त्यसैगरी जय पृथ्वी बहादुर सिंह बझाङ्गी राजा हुन्, जसले नेपाली भाषाको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा लेखेर निशुल्क वितरण गरेका थिए। उनलाई दोस्रो गौतम बुद्ध पनि भनिन्छ भनेको छ। विष्णुहरि शर्मा चाहिँ वीर शमशेरको पालामा स्थापित रानीपोखरी पाठशालामा बटुकहरूलाई अध्यापन गराउन नियुक्ति पण्डित हुन् है त, नियुक्त गरिएका पण्डित हुन् भनेको छ। मोतीराम भट्ट के त नेपाली शृङ्गारिक धाराका प्रेरणता र जीवनीकार हुन् है त। त्यसैगरी अर्को प्रश्न हेरिहालौँ। प्रश्न नम्बर 6, दरबार हाई स्कुलका विद्यार्थीहरूले परीक्षा दिन भारत जानुपर्ने बाध्यात्मक अवस्था अन्त्य गर्दै काठमाडौँमै पटना विश्वविद्यालयको एसएलसी परीक्षा केन्द्र औपचारिक रूपमा कहिले खोलिएको थियो भनेको छ। ए विक्रम सम्वत 1975, बी विक्रम सम्वत 1980, सी विक्रम सम्वत 1986 र डी विक्रम सम्वत 1990 भनेको छ। ल भन्नुहोस् त यसको सही उत्तर के होला त? यसको सही उत्तर रहेको छ सी विक्रम सम्वत 1986 है त। 1975 मा के भएको? त्रिचन्द्र कलेजको स्थापना है त, त्रिभुवन चन्द्र कलेजका रूपमा चाहिँ भएको है त। त्यसै गरी विक्रम सम्वत 1980 मा त्रिभुवन चन्द्र कलेजको नाम परिवर्तन गरी त्रिचन्द्र कलेज राखिएको वर्ष कहिले त? 1980 मा है त। त्यसै गरी विक्रम सम्वत 1986 मा पटना विश्वविद्यालयको एसएलसी परीक्षा केन्द्र पहिलो पटक काठमाडौँ स्थापना भई नेपाली विद्यार्थीहरूको दुःख हटेको है त। नेपालमै चाहिँ के भएको त? परीक्षा सञ्चालन गर्ने अवसर भएको। त्यसै गरी विक्रम सम्वत 1990 मा नेपालमा आफ्नो छुट्टै एसएलसी बोर्ड स्थापना भई परीक्षा सञ्चालन सुरु भएको वर्ष है त। एसएलसी बोर्डको स्थापना हाम्रो 1990 मा भएको है त। त्यसै गरी अर्को प्रश्न, प्रश्न नम्बर 7, राणाकालीन प्रशासनिक शिक्षाको विकास अन्तर्गत विक्रम सम्वत 1987 फागुन 19 गते बसन्तपुर कुमारी चोकमा टेक्निकल स्कुलको स्थापना गर्न कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो भनेको छ। यसमा ए चन्द्र शमशेर, बी भीम शमशेर अनि सी जुद्ध शमशेर र डी वीर शमशेर है त। ल, राणाकालीन प्रशासनिक शिक्षाको विकास अन्तर्गत 1900 कति त 87 फागुन 19 गते बसन्तपुर कुमारी चोकमा टेक्निकल स्कुलको स्थापना कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो भनेको छ। यसको सही उत्तर रहेको छ बी भीम शमशेरको पालामा है त। अनि चन्द्र शमशेरले चाहिँ त्रिचन्द्र कलेज, राजकीय आयुर्वेद पाठशाला र भाषा पाठशालाका विभिन्न संरचनाहरू स्थापना गराउने प्रधानमन्त्री हुन् भनेको छ। अनि भीम शमशेर भनेको चाहिँ यिनको पालामा चाहिँ 1987 मा टेक्निकल स्कुल स्थापना भयो र यिनकै पालामा सर्वप्रथम नेपाल बाहिर तिब्बतको लोहासामा नेपाली भाषा पाठशाला खुल्यो भनेको छ। अनि जुद्ध शमशेर यिनको शासनकालमा कृषि स्कुल 1992 मा, सिभिल मेडिकल स्कुल 1999 मा र नेपाल आर्ट स्कुल 2000 स्थापना भएको थियो है त। जुद्ध शमशेरको पालामा के भएको त? कृषि स्कुल 1992 मा, सिभिल मेडिकल स्कुल 1999 मा र नेपाल आर्ट स्कुल चाहिँ विक्रम सम्वत 2000 मा स्थापना भएको थियो भनेको छ। भने वीर शमशेरको पालामा कन्या पाठशाला, घण्टाघर नजिक दरबार स्कुलको आधुनिक भवन निर्माण गरिएको थियो है त। त्यसै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 8, प्रजातन्त्र स्थापना पश्चात नेपालको शैक्षिक योजनाको कोसेढुङ्गा मानिने नेपाल राष्ट्रिय शिक्षा योजना आयोग NEPC Vikram Samvat 2010 चैत 9 गते कसको अध्यक्षतामा गठन गरिएको थियो भनेको छ। ए लक्ष्मी प्रसाद देवकोटा, अनि बी रुद्रराज पाण्डे, अनि सी त्रैलोक्यनाथ उप्रेती, अनि डी केशर शमशेर भनेको छ। ल भन्नुहोस् त यसको सही उत्तर के होला त? प्रजातन्त्रको स्थापना पश्चात नेपालको शैक्षिक योजनाको कोसेढुङ्गा नेपाल राष्ट्रिय शिक्षा योजना आयोग विक्रम सम्वत 2010 चैत 9 गते कसको अध्यक्षतामा गठन गरिएको भनेको छ। यसको सही उत्तर बी रुद्रराज पाण्डे है त। अनि लक्ष्मीप्रसाद देवकोटा पछि विक्रम सम्वत 2014 मा नेपालको शिक्षा मन्त्री बन्नुभएका महाकवि हुन्। कहिले त 2014 मा चाहिँ शिक्षा मन्त्री भएका है त लक्ष्मीप्रसाद देवकोटा।
अनि रुद्रराज पाण्डे चाहिँ विक्रम सम्वत 2010 सालमा गठित ऐतिहासिक 46 सदस्यीय शिक्षा योजना आयोगका अध्यक्ष हुन्। त्यसैगरी त्रैलोक्यनाथ उप्रेती भनेको उक्त ऐतिहासिक योजनाका सदस्य सचिव हुनुहुन्थ्यो, जसले शैक्षिक विकासको रूपरेखा कोर्नुभयो भनेको छ। केशर शमशेर चाहिँ राणाकालीन शिक्षा क्षेत्र र पुस्तकालय विकाससँग जोडिएको व्यक्तित्व हुन् भनेको छ। ल अर्को प्रश्न हेरौँ, प्रश्न नम्बर 9 है त। प्रसिद्ध शिक्षाविद बेन्जामिन ब्लुमको शैक्षिक उद्देश्यहरूको वर्गीकरण अनुसार ज्ञानात्मक क्षेत्र कग्निटिभ डोमेनको सबभन्दा उच्चतम तह कुन हो भनेको छ। ए ज्ञान, अनि बी प्रयोग, सी विश्लेषण र डी मूल्याङ्कन। ल भन्नुहोस् त, बेन्जामिन ब्लुमको शैक्षिक उद्देश्यको वर्गीकरण अनुसार ज्ञानात्मक क्षेत्रको सबैभन्दा उच्चतम तह चाहिँ कुन हो त? डी मूल्याङ्कन है त। ज्ञान चाहिँ ज्ञानात्मक क्षेत्रको सबैभन्दा प्रारम्भिक र तल्लो तह हो, जसमा तथ्य सूचनाको स्मरण गरिन्छ भनेको छ। प्रयोग चाहिँ सिकेको सिद्धान्त र नियमलाई नयाँ परिस्थितिमा लागू गर्ने मध्यम उच्च तह हो। अनि विश्लेषण चाहिँ पाठ्य सामग्रीलाई बुझ्नका लागि त्यसका विभिन्न अवयवहरूमा विभाजित गर्ने तह हो। मूल्याङ्कन भनेको चाहिँ निश्चित मापदण्डका आधारमा पाठ्य सामग्री वा विधि मूल्य निर्धारण गर्ने सबैभन्दा माथिल्लो उच्चतम तह हो भनेको छ। ल त्यसै गरी अर्को प्रश्न हेरिहालौँ। प्रश्न नम्बर 10, भौगोलिक विकटता, कम विद्यार्थी सङ्ख्या वा शिक्षक दरबन्दी अभाव भएको अवस्थामा एकै समयमा एकजना शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीहरूलाई एउटै कोठामा राखी शिक्षण गर्ने विधिलाई के भनिन्छ भनेको छ। के त भौगोलिक विकटता, कम विद्यार्थी सङ्ख्या भएपछि कम दरबन्दी भएका अवस्थामा चाहिँ एकै समयमा चाहिँ एकजना शिक्षकले एकभन्दा बढी कक्षाका विद्यार्थीलाई चाहिँ के त एउटै उसमा राखेर पनि पढाउने गरिन्छ, त्यसलाई के भनिन्छ भनेको छ। ए कक्षा शिक्षण, अनि बी विषय शिक्षण, अनि सी बहुकक्षा शिक्षण र डी मिश्रित शिक्षण है त। के भनिन्छ त? कम विद्यार्थी भएका र कम दरबन्दी भएका र भौगोलिक विकटता भएका क्षेत्रमा चाहिँ एकै समयमा चाहिँ एकभन्दा बढी कक्षाका विद्यार्थीलाई एकै कोठामा राखेर शिक्षण गर्ने विधि भनेको चाहिँ हाम्रो के त बहुकक्षा शिक्षण है त। कक्षा शिक्षण भनेको कस्तो हो भनेपछि प्राथमिक तहमा एउटा कक्षाका सबै विषयहरू वर्षभरि एउटै शिक्षकले अध्यापन गराउने प्रारम्भिक र बाल केन्द्रित विधि हो भनेको छ। त्यसै गरी बीमा रहेको छ विषय शिक्षण भनेको चाहिँ प्रत्येक विषय छुट्टा छुट्टै विषयगत रूपमा दक्ष शिक्षकद्वारा अध्यापन गराउने शैक्षिक सङ्गठन हो। अनि सीमा रहेको छ बहुकक्षा शिक्षण भनेको चाहिँ दुर्गम पहाडी भेगका अत्यन्त उपयोगी र व्यवहारमा ल्याइएको एउटै पिरियडमा धेरै कक्षा समेट्ने विधि हो। अनि मिश्रित शिक्षण भनेको विभिन्न शिक्षण विधि र माध्यमहरूको संयोजन गरी सञ्चालन गरिने आधुनिक पद्धति हो भनेको छ। ल त्यसै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 11, राणाकालीन इतिहासमा फारसी पढ्न बुद्धिमान सिंहलाई 20 रुपैयाँ र वैयाकरण केसरीलाई संस्कृत पढ्न रु 50 रुपैयाँ छात्रवृत्ति दिई बाहिर पढ्न पठाउने राजा को हुन् भनेको छ। अनि ए पृथ्वीनारायण शाह, अनि बी गेरवाण युद्ध विक्रम शाह, अनि सी राजेन्द्र विक्रम शाह र डी सुरेन्द्र विक्रम शाह। ल भन्नुहोस् त के त फारसी पढ्न बुद्धिमान सिंहलाई 20 रुपियाँ र वैयाकरण केसरीलाई चाहिँ संस्कृत पढ्न चाहिँ 50 रुपियाँ चाहिँ छात्रवृत्ति दिई बाहिर पठाउने राजा को हुन् त? अनि यसको सही उत्तर रहेको छ ए पृथ्वीनारायण शाह है त।
अनि गिर्बाण युद्ध वीर विक्रम शाहले के गरेको चाहिँ यिनको शासनकालमा प्रसिद्ध ग्रन्थ सत्कर्म रत्नावलीको संरचना भएको थियो भनेको छ। राजेन्द्र विक्रम शाहको पालामा चाहिँ बनारसमा नेपाल बाहिरको पहिलो नेपाली विद्यालय श्री जगदम्बा नेपाली विद्यालय स्थापना भएको थियो। सुरेन्द्र विक्रम शाहको पालामा चाहिँ जङ्गबहादुर राणाको समयका राजा हुन्, जसको शासनकालमा दरबार स्कुल स्थापना भएको है त। राजा सुरेन्द्र वीर विक्रम शाहको पालामा दरबार हाई स्कुलको स्थापना भएको, त्यतिखेर चाहिँ राणा प्रधानमन्त्री जङ्गबहादुर थिए है त। ल त्यसै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 12, नेपाल बाहिर स्थापित पहिलो नेपाली विद्यालय श्री जगदम्बा नेपाली विद्यालय बनारसको स्थापना कुन राजाको शासनकालमा भएको थियो भनेको छ। ल ए पृथ्वी नारायण शाह, अनि बी सुरेन्द्र वीर विक्रम शाह, अनि सी राजेन्द्र वीर विक्रम शाह र डी श्री 5 त्रिभुवन। ल कसको पालामा भएको थियो त? श्री 5 राजेन्द्र वीर विक्रम शाहको पालामा है त। अनि पृथ्वीनारायण शाहको पालामा छात्रवृत्तिको सुरुवात गरे पनि बनारसमा विद्यालय खोलेका थिएनन् भनेको छ। सुरेन्द्र वीर विक्रम शाहको पालामा, यिनको पालामा 1910मा काठमाडौँमा दरबार स्कुलको स्थापना भएको थियो। राजेन्द्र वीर विक्रम शाहले चाहिँ बनारसमा नेपाल बाहिरकै पहिलो नेपाली विद्यालय श्री जगदम्बा नेपाली विद्यालयको स्थापना भएको थियो र श्री 5 त्रिभुवनको पालामा चाहिँ नेपालमा प्रजातन्त्र स्थापना भई आधुनिक शिक्षाको व्यापक विस्तार सुरु भएको थियो भनेको छ। ल त्यसै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 13, नेपालमा सरकारी स्तरबाट स्थापित पहिलो संस्कृत पाठशाला रानीपोखरी संस्कृत पाठशालाको स्थापना कहिले भएको थियो भनेको छ। अनि ए विक्रम सम्वत 1927 जेठ 1, अनि बी विक्रम सम्वत 1932 असोज 15, सी विक्रम सम्वत 1934 मा रानीपोखरी, अनि डी विक्रम सम्वत 1942 वैशाख 3 गते भनेको छ। रानीपोखरी संस्कृत पाठशालाको स्थापना कहिले भएको हो है त? जुन संस्कृत पाठशालाको रूपमा चाहिँ स्थापना भएको है त। ल यसको सही उत्तर हेरौँ। सी विक्रम सम्वत 1934 मा रानीपोखरी स्थापना भएको है त। अनि विक्रम सम्वत 1927 जेठ 1 मा नेपालमा निजी स्तरको नारायणहिटी संस्कृत पाठशालाको स्थापना भएको थियो। अनि बी विक्रम सम्वत 1932 असोज 15 मा जङ्गबहादुर राणाको पालामा धीर शमशेर पहिलो पटक शिक्षा विभागको डाइरेक्टर जनरल नियुक्त भएका थिए। अनि विक्रम सम्वत 1934 यस वर्ष सरकारी स्तरको पहिलो संस्कृत पाठशालाको रूपमा रानीपोखरी संस्कृत पाठशालाको स्थापना भएको थियो। र डी विक्रम सम्वत 1942 मा वीर शमशेरले दरबार स्कुललाई रानीपोखरीको पश्चिमतर्फ नयाँ स्थायी भवनमा सारेका थिए भनेको छ। त्यसै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 14 है त। विक्रम सम्वत 1975 भदौ 27 गते स्थापित नेपालकै जेठो कलेज त्रिचन्द्र कलेजको सुरुको स्थापनाकालको नाम के राखिएको थियो भनेको छ। त्रिचन्द्र कलेजको स्थापना कहिले भयो त? 1975 भदौ 27 गते है त स्थापना भएको। स्थापना कालमा चाहिँ त्रिचन्द्र कलेजको नाम के थियो भनेको छ। A Trichandra college, B Tribhuvan Chandra college, C Chandra college र डी वीर कलेज है त। ल भन्नुहोस् त के थियो त स्थापना कालमा त्रिचन्द्र कलेजको है त नाम? ल यसको सही उत्तर रहेको छ बी त्रिभुवन चन्द्र कलेज है त। अनि त्रिचन्द्र कलेज चाहिँ विक्रम सम्वत 1980मा नाम परिवर्तन गरेर नाम मात्र गरेर यस कलेजको नाम त्रिचन्द्र कलेज राखिएको हो है त। कहिले परिवर्तन गरिएको रहेछ? त्रिचन्द्र कलेजको त्रिभुवन चन्द्र कलेजबाट नाम परिवर्तन गरिएको मिति चाहिँ 1980मा है त। अनि त्यसै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 15, नेपालको शैक्षिक इतिहासमा विक्रम सम्वत 1985मा अङ्ग्रेजी र संस्कृत शिक्षातर्फ छुट्टा छुट्टै निर्देशकको व्यवस्था गरिँदा संस्कृत शिक्षातर्फका पहिलो डाइरेक्टर को बन्नुभएको थियो भनेको छ। 1985मा अङ्ग्रेजी र संस्कृत शिक्षातर्फ छुट्टा छुट्टै निर्देशनालय व्यवस्था गरिएको थियो र अनि त्यसमा चाहिँ संस्कृत शिक्षातर्फका पहिलो डाइरेक्टर को हुन् भनेर सोधेको छ। ए हेमराज पाण्डे, अनि बी मृगेन्द्र शमशेर, सी बबरजङ राणा र डी धीर शमशेर है त। ल भन्नुहोस् त संस्कृततर्फका पहिलो डाइरेक्टर को बनेका थिए त? अनि ए हेमराज पाण्डे है त। त्यसै गरी थप जानकारी हेरौँ। हेमराज पाण्डे चाहिँ 1985मा संस्कृत शिक्षातर्फ छुट्टै डाइरेक्टर तोकिँदा पहिलो निर्देशकका रूपमा नियुक्त भएका थिए भनेको छ। बी मृगेन्द्र शमशेर चाहिँ यिनी अङ्ग्रेजी शिक्षातर्फको पहिलो डाइरेक्टरका रूपमा नियुक्त भएका थिए। अनि सी बबरजङ राणा चाहिँ विक्रम सम्वत 1915मा स्थापित शिक्षा विभागको पहिलो डाइरेक्टर जनरल हुन् भनेको छ। अनि डी धीर शमशेर चाहिँ विक्रम सम्वत 1932मा नियुक्त भएका दरबार स्कुललाई सुदृढ पार्ने डाइरेक्टर हुन् भनेको छ। त्यसै गरी अर्को प्रश्न हेरिहालौँ। प्रश्न नम्बर 16 है त। नेपालमा प्राथमिक शिक्षकहरूलाई तालिम दिने उद्देश्यले ऐतिहासिक नर्मल स्कुलको स्थापना कहिले भएको थियो? ए विक्रम सम्वत 2004 कार्तिक 7 गते, बी विक्रम सम्वत 2011 भदौ 24 गते, अनि सी विक्रम सम्वत 2013 भदौ 24 गते, अनि डी विक्रम सम्वत 2023 वैशाख 1 गते है त। ल भन्नुहोस् त, नर्मल स्कुल जुन के त शिक्षकलाई, प्राथमिक शिक्षकलाई चाहिँ तालिम दिने उद्देश्यले स्थापना गरिएको है त। ल यसको स्थापना कहिले भयो त? सी विक्रम सम्वत 2013 भदौ 24 गते है त। विक्रम सम्वत 2004 कार्तिक 7 गते चाहिँ के भएको त? जङ्गबहादुरको ऐतिहासिक दरबार स्कुलको प्राङ्गणमा आधार शिक्षाको औपचारिक घटना उद्घाटन भएको दिन भनेको छ। त्यसैगरी विक्रम सम्वत 2011 भदौ 24 गते चाहिँ कलेज अफ एजुकेसन स्थापना सम्बन्धी प्रारम्भिक मस्यौदा र तयारी कार्य अघि बढेको समय। अनि विक्रम सम्वत 2013 भदौ 24 गते के त प्राथमिक शिक्षकलाई तालिम दिने उद्देश्यले पहिलोपटक नर्मल स्कुल औपचारिक स्थापना भएको थियो भनेको छ। अनि विक्रम सम्वत 2023 वैशाख 1 मा चाहिँ नर्मल स्कुलको नाम परिवर्तन गरी प्राथमिक शिक्षक शिक्षण केन्द्र राखिएको थियो है त। त्यसैगरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 17, नेपालमा शिक्षकहरूको व्यक्तिगत विवरण, पेन्सन र विस्तृत शैक्षिक अभिलेख व्यवस्थित गर्ने उद्देश्यले विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भएको थियो? के त विद्यालय शिक्षक किताबखानाको स्थापना है त। ल एमा रहेको छ विक्रम सम्वत 2049 माघ 2 गते, अनि बी विक्रम सम्वत 2054 फागुन 19 गते, अनि सी विक्रम सम्वत 2056 चैत 28 गते र डी विक्रम सम्वत 2066 कार्तिक 13 गते। ल भन्नुहोस् त यसको सही उत्तर के रहेको छ? बी विक्रम सम्वत 2054 फागुन 19 गते है त। विक्रम सम्वत 2049 माघ 2 गते चाहिँ साबिको शिक्षा नियमावली जारी भएको र विभिन्न प्राविधिक निर्देशकहरू लागू भएको समय भनेको छ। अनि 2054मा फागुन 19मा चाहिँ मन्त्री परिषदको माघ 2 को निर्णय अनुसार यसै दिनदेखि विद्यालय शिक्षक किताबखानाको सुरुवात भएको र अनि विक्रम सम्वत 2056 चैत 28 नेपालमा शिक्षक छनौटलाई मर्यादित बनाउन राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना भएको थियो है त। शिक्षक सेवा आयोगको स्थापना कहिले त? 2056 चैत 28 गते है त। विक्रम सम्वत 2066 कार्तिक 13मा चाहिँ के भएको त? नेपाल सरकारद्वारा शैक्षिक गुणस्तर परीक्षण केन्द्र ERO को स्थापना भएको थियो। ल त्यसै गरी अर्को प्रश्न हेरौँ। क्वेसन नम्बर 18, नेपालमा विद्यालय शिक्षाको गुणस्तर र विद्यार्थीको सिकाइ उपलब्धिको वैज्ञानिक मापन गर्न शैक्षिक गुणस्तर परीक्षण केन्द्र एजुकेसनल क्वालिटी टेस्टिङ अनि सेन्टरको स्थापना कहिले भयो भनेको छ। ए विक्रम सम्वत 2054 माघ 2 गते, बी विक्रम सम्वत 2065 जेठ 15 गते, सी विक्रम सम्वत 2066 कार्तिक 13 गते अनि डी विक्रम सम्वत 2073 असार 15 गते। ल भन्नुहोस् त यसको सही उत्तर रहेको छ सी विक्रम सम्वत 2066 कार्तिक 13 गते है त। ल 2054 माघ 2 गते चाहिँ के भएको? विद्यालय शिक्षक किताबखाना स्थापना भएको सम्बन्धी मन्त्री परिषदको चाहिँ के भएको? निर्णय भएको है त। 19 गते स्थापना भएको 2054 माघ 19 गते 2मा चाहिँ मन्त्री परिषदको निर्णय भएको है त। अनि विक्रम सम्वत 2065 जेठ 15मा चाहिँ तत्कालीन शिक्षा तथा खेलकुद मन्त्रालयलाई अलग गरी शिक्षा मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय बनाएको थियो। अनि 66 कार्तिक 13मा चाहिँ नेपाल विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्न स्वायत्त निकायको रूपमा ERO को विधिवत स्थापना भएको थियो भनेको छ। त्यसैगरी विक्रम सम्वत 2073 असार 15मा चाहिँ शिक्षा ऐनको ऐतिहासिक 18औं संशोधन भई नयाँ शैक्षिक संरचना राष्ट्रिय परीक्षा बोर्ड लागू भएको दिन भनेको छ। त्यसैगरी अर्को प्रश्न हेरौँ। 19 प्रश्न नम्बर, विक्रम सम्वत 2074 चैत 27मा जिल्ला शिक्षा कार्यालय खारेज भई त्यसको सट्टामा 77वटै जिल्लामा कुन नयाँ शैक्षिक प्रशासनिक निकाय स्थापना गरियो भनेको छ। ए जिल्ला शिक्षा समन्वय समिति, बी शिक्षा विकास तथा समन्वय इकाइ, अनि सी प्रादेशिक शिक्षा निर्देशनालय र डी शिक्षा तालिम केन्द्र। ल यसको सही उत्तर रहेको छ बी शिक्षा विकास तथा समन्वय इकाइ है त। ल त्यसै गरी अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 20, बोट बिरुवाको विकास गोडमेलद्वारा हुन्छ भने मानिसको विकास शिक्षाद्वारा हुन्छ। जीवन शिक्षा हो र शिक्षा जीवन हो भन्ने प्रसिद्ध भनाइ कुन दार्शनिकको हो भनेको छ। A John Locke, B John Dewey, अनि C Herbert Spencer, D Comenius. ल भन्नुहोस् त यसको सही उत्तर हेरिहालौँ। ए जोन लक है त। जोन लकले के भनेका, मानिसको मस्तिष्कलाई सुरुमा सादा कागज मान्दै यो परिपक्व परिभाषा दिएका हुन् भनेको छ।
जोन डिबीले चाहिँ जीवन नै हो, जीवनको तयारी होइन। शिक्षालाई जीवन नै हो, जीवनको तयारी होइन र सामाजिक विकासको प्रक्रिया भनी परिभाषित गरेका छन्। हर्बर्ट स्पेन्सरले चाहिँ यिनलाई यिनका अनुसार शिक्षाको वास्तविक अर्थ पूर्ण जीवनको तयारी हो भनेको छ। अनि कोमेनियसले चाहिँ यिनले एउटा सिङ्गो वा पूर्ण मानिसको सम्पूर्ण विकास नै शिक्षा हो भनी व्याख्या गरेका छन् भनेको छ। ल, यति नै रहेको थियो आज। धन्यवाद भन्दै कृपया भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अनि हाम्रो भेट छिट्टै अर्को नयाँ भिडियोमा हुने नै छ। ल, हस् त, नमस्कार।